नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा सरकारी कर्मचारी र सांसदहरूलाई बजेट आयो, गरिबको ढाड सेकियो भन्दै काठमाडौँमा भयङ्कर प्रदर्शन। बालेन सरकार चाहिँदैन भन्दै जनता आक्रोश। रविसँगै चारवटा को को जाँदैछन् भारत, यसबारे सब जानकारी। पूर्व तयारी बिनाको अनलाइन भन्सार प्रणाली, सीमामा 4 घण्टासम्म लाइन बस्न बाध्य सेवाग्राही। नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीलाई पदमा बस्ने अधिकार छैन, भीम राहुल। आइपिएल च्याम्पियन बेङ्गलोरले कति पायो पुरस्कार रकम, यसबारे सब जानकारी। रासोपा सचिवालयको बैठक आज बस्दै, यस्तो छ बैठकको कार्यसूची। बालिकालाई करणी गरेको अभियोगमा एकजना पक्राउ। 2 करोड 79 लाख चन्दा उठाएर अस्पतालको जग्गा खरिद। नेपाल भारत सीमा विवादमा बेलायतलाई किन सामेल गराउन चाहन्छन् प्रधानमन्त्री बालेन्द्र शाह, कारण यस्तो छ। र राष्ट्रपति पौडेलद्वारा निर्वाचन र मतदाता नामावली सम्बन्धी दुई विधेयक प्रमाणीकरण। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धौलागिरी गाउँपालिका 7मा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा स्थानीय 53 वर्षीय धनबहादुर सुनारलाई प्रहरीले पक्राउ गरेको छ। सुनारलाई पक्राउ गरी म्याग्दी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रहरी निरीक्षक सागर तिमिल सेनाका अनुसार 2082 83 43 16 नाम भएकी बालिकालाई सुनारले यही जेठ 12 गते साँझ 5 बजेको समयमा करणी गरेको उजुरी परेको थियो। सोही आधारमा सुनारलाई शनिबार पक्राउ गरिएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणबारे औपचारिक जानकारी गराइसकेको छ। पार्टी प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै आज हुने भ्रमणबारे जानकारी गराएका हुन्। जारी विज्ञप्तिका अनुसार लामिछानेसँग भ्रमणका क्रममा रासोपा सांसदहरू विपिन आचार्य र दीपक बोहरा पनि सहभागी हुनेछन्। त्यस्तै रवि पत्नी निकिता पौडेल र प्रदीप आचार्य पनि भ्रमणमा सहभागी हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। लामिछाने आज भारत जाने कार्यक्रम छ। भारतीय जनता पार्टीका अध्यक्ष नीतिश नवीनको निमन्त्रणामा उक्त टोली भ्रमणमा जान लागेको भाजपाले पनि विज्ञप्ति मार्फत जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुई सदनबाट पारित भई आएका दुई महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम आइतबार विधेयकहरू प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता नितेश कुमार शाक्यद्वारा आइतबार जारी विज्ञप्ति अनुसार प्रमाणीकरण भएका विधेयकहरूमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 रहेका छन्। त्यस्तै दर्शकबिन, नेपाल भारत बीचको सीमा विवादमा नयाँ मोड आएको छ। लिपुलेक, कालापानी, लिपियाधुरा लगायतको सीमा क्षेत्रलाई लिएर नेपाल भारतबीच चलिरहेको विवादमा प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ विशेष प्रवेश गराएका हुन्।
आइतबार प्रतिनिधि सभा बैठकमा सांसदले सोधेको प्रश्नमा जवाब दिँदै उनले लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतको सीमा विवाद कूटनीतिक संवाद मार्फत समाधान गर्ने र त्यसका लागि नेपाल सरकारले इङ्ल्यान्ड बेलायतसँग पनि कुराकानी गरिरहेको जानकारी गराएका हुन्। प्रधानमन्त्री बालेनले भने, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपाल सरकारले आधिकारिक रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र यसको जवाब पनि आएको छ। दुवै सरकारले आफ्ना इतिहास सबित र सर्वेभर राखेर टेबल टक मार्फत यसलाई समाधान गर्ने कुरा आएको छ। ब्रिटिस इन्डियाले छाड्दाखेरिको समस्या अहिलेसम्म रहेकाले यसमा इङ्ल्यान्ड सरकारसँग पनि हामीले कुरा गरेका छौँ। यो कूटनीतिक तौरबाटै समाधान हुन्छ। यसले नेपाल भारतको सीमा विवाद समाधानमा झन जटिलता थपेको नेपाल भारत सीमा तथा सुरक्षा मामिलाका जानकार डाक्टर निहार नायक भारतले बताएका छन्। नेपालले भारतलाई 1947को नजरले हेर्नु हुँदैन, 2026को नजरले हेर्नुपर्दछ, उनले भने। नेपाल भारतको सीमा विवादमा बेलायतलाई समावेश गरायो भने यो कहिल्यै पनि समाधान हुँदैन। यदि नेपाल सरकारले त्यस्तो चाहेको छ भने सीमा विवाद समाधान चाहेको पुष्टि हुन्छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज सोमबार बिहान बस्दैछ। आइतबार राति 8 बजेका लागि तय गरिएको भर्चुअल बैठक संसद बैठक लम्बिएका कारण स्थगित भएपछि आज बोलाइएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा प्रतिवेदनमाथिको छलफललाई लिएर संसदमा विपक्षी दलका सांसदहरूले विरोध गरेपछि बैठक बस्न ढिलाइ भएको थियो। संसद बैठक लम्बिएका कारण निर्धारित समयमा बैठक बस्न नसकेपछि यसलाई आज बिहानका लागि सारिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिए। आजको बैठकमा समसामयिक राजनीतिकदेखि पार्टीको आन्तरिक साङ्गठनिक सुदृढीकरण र आगामी महाधिवेशनको तयारीसम्मका विभिन्न 9वटा कार्यसूचीमा छलफल हुनेछ। बैठकका मुख्य कार्यसूचीहरू: 1. समसामयिक राजनीति र पार्टी गतिविधिका सम्बन्धमा, 2. अनुशासन आयोग, निर्वाचन आयोग र विभागको मनोनयन, 3. अनुशासनात्मक कारबाहीका सम्बन्धमा, 4. प्रदेश अधिवेशन गतिविधि सम्बन्धमा, 5. महाधिवेशन मूल आयोजक समिति अन्तर्गतका उपसमितिका सन्दर्भमा, 6. महाधिवेशन निर्वाचन कार्यविधि सम्बन्धमा, 7. विधान संशोधन सम्बन्धमा, 8. सङ्घीय सांसदहरूको पार्टी जिम्मेवारी सम्बन्धमा, 9. विविध क जिल्ला अधिवेशन कार्यविधिमा सम्बोधन हुनेछ। त्यस्तै दर्शकबिन, गलकोट नगर अस्पतालको सुविधा सम्पन्न भवन निर्माणका लागि आवश्यक जग्गा खरिदका लागि 2 करोड 79 लाख रकम स्थानीय स्तरबाटै जुटाइएको छ। अस्पतालको जग्गा व्यवस्थापन खरिद तथा स्वास्थ्य उपकरण खरिदका लागि सञ्चालन गरिएको सहयोग अभियानबाट उक्त रकम सञ्चालन गरिएको हो। गलकोट नगरपालिकाका आर्थिक तथा जग्गा व्यवस्थापन समितिका कोष अध्यक्ष टङ्कबहादुर केसीका अनुसार अभिव्यक्ति मार्फत हालसम्म रु 2 करोड 79 लाख 62 हजार सङ्कलन गरिएको हो। रकममध्ये 2 करोडबाट अस्पतालको जग्गा खरिदमा खर्च गरिएको छ भने रु 19 लाख 10 हजार बराबरको एक्सरे मेसिन खरिद गरिएको छ। समितिका अनुसार हालसम्म 2 करोड 21 लाख 75 हजार खर्च भइसकेको छ भने 72 लाख 87 हजार ब्याङ्क मौज्दात रहेको छ। त्यस्तै दर्शकबिन, रोयल च्यालेन्ज बेङ्गलोरले लगातार दोस्रो सिजन इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि आफ्नो नाम गरेको छ। अहमदाबादमा खेलिएको फाइनल भिडन्तमा बेङ्गलोरले गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै ट्रफी जितेको हो। च्याम्पियन बनेसँगै बेङ्गलोरले ट्रफीका साथै 20 करोड भारतीय रुपियाँ पुरस्कार राशि प्राप्त गरेको छ। उपविजेतामा चित्त बुझाएको गुजरात टाइटन्सले भने 12 करोड 50 लाख रुपियाँ प्राप्त गर्यो। यस सिजनको व्यक्तिगत विद्यामा पुरस्कारहरूमा भने राजस्थान रोयल्सका 15 वर्षीय युवा ब्याटर वैभव सूर्यवंशीको पूर्ण दबदबा रह्यो। उनले यस सिजनमा सबैभन्दा बढी 776 रन बनाउँदै ओरेन्ज क्याप जिते। बोलिङतर्फ गुजरात टाइटन्सका कगिसो रबाडाले 29 विकेट लिँदै पेपल क्याप आफ्नो नाम गरे। बाँकी अपडेट अर्को भिडियोमा।